रक्तदान जीवनदान भन्ने मूल नारा बोकेर निजामती कर्मचारी अस्पताल कर्मचारी तथा निजामती कर्मचारी अस्पतालको संयुक्त रूपमा आयोजित बृहत खुल्ला रक्तदान कार्यक्रम राजधानीमा हालै सम्पन्न भएको छ। कोही पनि मानिस रगत नपाएर अकालमा नै ज्यान गुमाउनु नपरोस् भन्ने उद्देश्यका साथ उक्त कार्यक्रमको आयोजना गरिएको आयोजकले जनाएको छ। कार्यक्रमका सन्दर्भमा रहेर निजामती कर्मचारी अस्पताल कर्मचारी संघका अध्यक्ष सन्तोष धिमाल यसो भन्नुहुन्छ।
हामीले यो हरेक वर्ष यो दसैँ र तिहारको टाइममा चाहिँ काठमाडौँ उपत्यकामा एकदमै ब्लडको सर्टेज हुने, एकदम क्राइसिस हुने हुनाले विगत 9-10 वर्षदेखि हस्पिटल स्थापनादेखि नै हामीले यही टाइममा चाहिँ उहाँहरूले के भन्नुभयो भने यो रेड क्रसको चाहिँ केन्द्रीय त्यो रक्त सञ्चार केन्द्रले तपाईँहरूले यो टाइममा चाहिँ गरिदिनु भयो भने हामीलाई चाहिँ राम्रो हुन्थ्यो, यस बेला अरू संस्थाले गर्दैनन् भनेर भन्नुभयो हुनाले उहाँहरूको रिक्वेस्टमा हामीले हरेक वर्ष गर्दै आएको र गत वर्ष चाहिँ हाम्रो 120 जना हुनुहुन्थ्यो, अहिले हामीले 130 जनाको टार्गेट। हामीले दान गरेको रगतले चाहिँ बिरामीको चाहिँ ज्यान चाहिँ जानबाट जोगिने भएको हुनाले हामीले फेरि हाम्रो ब्लड चाहिँ हाम्रो शरीरलाई त्यो नचाहिने ब्लड पनि हरेक 3-3 महिना ब्लड चेन्ज भइरहने हुँदाखेरि त्यो ब्लडले चाहिँ अरू कसैको ज्यान जोगिन्छ भन्दा योभन्दा पुण्यको काम अरू हुँदैन भनेर तपाईँहरू जति पनि मान्छेहरूले हेरिरहनु भएको छ उहाँहरू सबैलाई चाहिँ तपाईँहरूको आफ्नो यो ब्लडको चाहिँ दान गर्दाखेरि अरूलाई चाहिँ अरूको ज्यान बचाउन सक्ने हुनाले हरेक 3-3 महिनामा सक्नुहुन्छ भने त्यही ब्लड ब्याङ्कमै गएर न त यस्तो खालको कार्यक्रमहरू जहाँ अर्गनाइज भएको छ त्यहाँ गएर दिनुभयो भने सबभन्दा राम्रो हुन्थ्यो भन्न चाहन्छु।